चर्चित उक्ति छ, देशको अन्तर्राष्ट्रिय विमानस्थलमा लागेको यात्रुहरूको भिडले जनताको समृद्धि प्रस्ट्याउँछ अनि देशको अन्तर्राष्ट्रिय विमानस्थलमा देखिने यात्रुहरूको भिडले मुलुकको गरिबी देखाउँछ। हो, अहिले सञ्चालनमा रहेको देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्ययनका लागि होस् या रोजगारीका लागि विदेशी नै युवाको लर्कोले नेपालको गरिबी मात्रै नभएर समृद्धिलाई समेत पछि धकेलिरहेको छ। यसले मुलुकको सम्भावनाप्रति सकारात्मक सोचको अभावलाई पनि उदाङ्गो पारेको छ। पछिल्लो समय देशको प्रमुख समस्याका रूपमा युवा पलायनलाई पनि लिने गरिएको छ। छेपारोको रङ जसरी नै भएको परिवर्तनबाट बनेको सरकारले युवालाई देशमै राख्ने नीति तथा कार्यक्रमहरू तर्जुमा गर्ने बताए तापनि अहिलेसम्म त्यसको आभास युवाले महसुस गर्न सकेका छैनन्। यसैले पनि देशबाट बाहिरिनेहरूको संख्या दिनानुदिन बढ्दो रहेको छ। परिवारको भरण पोषणका लागि विदेशिएकाहरू सब बनेर फर्किनेहरूको ग्राफ पनि बढ्दै आएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने अहिले वार्षिक सरदर 6 लाख भन्दा बढी युवा नेपालबाट काम गर्नकै लागि विदेशिने गरेका छन्। अध्ययन गर्ने अनुमति लिएर थप 1 लाख गरी वर्षेनी 7 लाख युवाले नेपाल छोड्ने गरेका छन्। नेपाली विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न विदेश जाँदा मात्रै गएको आर्थिक वर्षमा 1 खर्ब 25 अर्ब रुपैयाँ बाहिरिएको छ। यसरी विदेशिनेहरूले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक क्षमता भन्दा 10 लाख बढी यात्रुको चाप धान्दै आएको छ। वार्षिक 80 लाख यात्रु ओहोर दोहोर गर्न सक्ने क्षमताको यो विमानस्थलमा वर्षेनी 10 देखि 15% सम्म हवाई यात्रुको चाप बढ्दै गएको छ। वर्षेनी यात्रुको संख्या बढ्दै जाँदा यसको असर उडान सुरक्षा, सुरक्षित तथा सहज यात्रा र उडान सुनिश्चिततामा पनि पर्न थालेको छ। उडान चहल पहलले एकातिर विमानस्थल साँगुरो हुँदै गएको छ भने अर्कातर्फ वार्षिक 10 लाख भन्दा बढीले हवाई यात्रुको संख्या बढ्दै जाँदा जहाजले आकाश र जमिनमा उडान अवतरणको पालो कुर्नुपर्ने अवस्था आएको छ। यसले हवाई सुरक्षामा ठूलो चुनौती पनि निम्ति आएको छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कका अनुसार सन् 2023मा त्रिभुवन विमानस्थलबाट 86,91,000 भन्दा बढी यात्रुले हवाई सेवा लिएका थिए, जुन हालसम्मकै सबैभन्दा उच्च संख्या हो। तर अब यो वर्ष नयाँ रेकर्ड कायम हुने अनुमान गरिएको छ। सन् 2024 को 6 महिनामा मात्रै यो विमानस्थलबाट 46,62,425 यात्रुले हवाई सेवा लिएका छन्। उक्त अवधिमा अन्तर्राष्ट्रियतर्फ 24,90,612 जना र आन्तरिकतर्फ 21,71,813 जनाले हवाई यात्रा गरिसकेका छन्। अहिलेकै अनुपातमा यात्रुको संख्या बढ्दै गए यस वर्ष करिब 95 लाख यात्रुले हवाई सेवा लिने देखिएको छ। विकल्पका रूपमा निर्माण भएका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सञ्चालनमा आउन नसक्दा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप धान्न नसक्ने अवस्थामा पुगेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेका छैनन्। त्यसबाहेक विदेश जानेको लर्को, नजिकिदो चाडपर्व र पर्यटकीय सिजनका कारण पनि यस विमानस्थलबाट हवाई सेवा लिनेहरूको चाप थामी नसक्नुको भएको हो। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रियतर्फ 30 वायु सेवा कम्पनी र आन्तरिकतर्फ 12वटा हेलिकप्टर कम्पनी सहित 9वटा वायु सेवा कम्पनीका जहाजले हवाई सेवा दिँदै आएका छन्।